राइट टर्निङ काटेर रोडमा आएको मात्रै थिएँ कि बडाङ्गै नै ठोक्यो क्या गाडी। मेरो देब्रेपट्टि चाहिँ, मेरो देब्रेपट्टिको गाडीको आँखा भनौँ न, लाइट बडाङ्गै ठोक्यो। अनि म त एकछिन त नर्भसै भयो कि। खासमा म चाहिँ तपाईँको राइट जानुपर्ने हो है, टी रोड थियो। टी रोड भनेको उँभोबाट आउने उताबाट गाडी जाने, म चाहिँ यताबाट उँधो राइट जानलाई चाहिँ इन्डिकेटर बालेर बसिरहेको थिएँ होइन। अनि एउटा दिदीले परबाट रिभर्स गर्दै थिइन् कि, उसको घरबाट ऊ निस्किँदै थिइन्। अनि मैले उँभो हेरेँ, बाटो क्लियर छ है, उँधो पनि हेरेँ बाटो क्लियर छ। अनि फेरि उँभो हेरेँ, गाडी छैन। अनि उँधो हेरेको तल एउटा गाडी आउँदैछ। अनि म सट्टै त्यति हेरेर चाहिँ मैले काटेँ। अनि मलाई लाग्यो त्यो दिदीलाई अब किनभने म इन्डिकेटर अलरेडी बालिरहेको छु नि त होइन, त्यो इन्डिकेटर बालेकोले मलाई उसले हेर्छ पक्कै पनि र मलाई वेट गर्छिन् होला भनेर चाहिँ मैले त्यो सोचिरहेको थिएँ। अनि मैले स्वाट्टै जब राइट हानेँ नि, ऊ पनि बडाङ्गै आइदियो कि। ठ्याक्कै म गएकै तयारले आउँदाखेरि त यहाँ नै ठोक्यो कि मेरो गाडी, यहाँ ठोक्यो ठक्कै। अब अनि ठोकिँदाखेरि त मेरो त उडिगयो नि, यहाँदेखि यो लाइट साइट सबै गइगयो। अनि यो पनि निकै नै उड्यो। अन्त उड्दाखेरि चाहिँ तपाईँको गाडी नचल्ने भइगयो है त। अनि मैले साइडमा गाडी रोकेँ, उसले पनि गाडी रोकिन् कि। अनि के भन्छन् भने उसले पो होइन म आएको तैँले देखिनस् भनेर अब भन्छ कि उसले, मैले भन्नुपर्ने सोध्नुपर्ने उसले सोधिन् कि। अनि मैले के भने अब शान्तसँगले होइन, होइन अब यहाँ विवाद नगरौँ, अब गाडी ठोक्यो भनेर चाहिँ अब के गर्ने भन्दा चाहिँ अब मैले उसको नम्बर पाएँ कि। अब किनभने पछाडिबाट गाडी मेरोलाई हानेपछि त उसले सोचिरहेको छ कि गल्ती मेरो भनेर, तर यहाँ पछाडिबाट गाडी हान्यो भन्दैमा त्यो हान्नेकै गल्ती हुँदैन कि यहाँनिर त्यस्तो नहुँदो रहेछ। अनि मैले उसको नम्बर पनि मागेँ, अनि उसको रेजो प्लेट पनि उसलाई सोधिवरी पर्मिसन लिइवरी भिडियो मतलब फोटो खिचेँ होइन। अनि मैले मेरो इन्सुरेन्सलाई कल गरेँ। अनि कल गरेर सबै डिटेल भन्दाखेरि उसले अनि अँ तेरो गल्ती होइन, गल्ती उसको हो भन्यो के इन्सुरेन्सको लेडीले पनि। अनि मलाई खुसी लाग्यो, अब मेरो गल्ती होइन होइन भन्ने लागिरहेछ मलाई होइन। त्यसको आधी घन्टा पछि होला अनि मेरो गाडी टो गरेर लग्यो। यो भताङ भुतुङ भएको थियो कि, 2 हप्ता जति राख्यो होला। बिचबिचमा उसले अपडेट गरिरह्यो है, गाडी अब कहाँ कहाँ के हुँदैछ, पार्ट्स मगायो कि मगाएन, के हुँदैछ भनेर सबै उसले अपडेट गरिरह्यो। त्यो रिपेयर सबै सकेपछि चाहिँ 2 हप्तापछि 14 दिनपछि मलाई कल गर्यो, ल तेरो गाडी रेडी भयो, अब हामी अब तेरो घर अलिक टाढो छ गाडी बनाउने ग्यारेजबाट, त्यही भएर तँलाई हामी उबर दिन्छौँ भनेर भन्यो कि। अनि उबर दियो, हुन्छ दिनु नि भने अनि उबर दियो। अनि उबरमा सट्टै गएँ अनि गाडी लिएर आएँ कि। तर मैले नि त्यति बेला अब गाडी चाहिँ अलि सफा बनाइदियो जस्ताको तस्तै होइन, झन् नयाँ जस्तो देखिने बनाएर ल्याइदियो होइन, राम्रो भयो। तर मैले त्यति बेलाको त्यो जुन कुच्चेको थियो त्यो चाहिँ मैले भिडियो पनि बनाइनँ, फोटो पनि खिचिनँ रहेछु कि, नर्भसै भएँ। गाडी छैन भने चाहिँ नि यस्तो खालको हुँदो रहेछ होइन, लाइक कस्तो लाग्छ भने श्रीमती चाहिँ कि पहिला गएको कि त तपाईँको माइत गएको जस्तै हुँदो रहेछ कि, एकदमै गाह्रो कि, कतै अब जानु गाह्रो, सपिङ गर्नु गाह्रो, हरेक थोक गाह्रो।